अब समाचार विस्तारमा। जारी गतिरोध अन्त्यका लागि प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बसिरहेको छ। सिंहदरबारस्थित शान्ति मन्त्रालयमा बसिरहेको बैठकमा जारी गतिरोध अन्त्यका विषयमा छलफल भइरहेको छ। हिजो बसेको सर्वदलीय बैठकले शान्ति प्रक्रिया, संविधान निर्माण र सहमतिको सरकार निर्माण गर्ने जिम्मा शीर्ष तीन दललाई दिएको थियो। अवरुद्ध संसद सुचारू गर्ने लगायतका विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। एकीकृत नेकपा माओवादी र नेपाली कंग्रेसका शीर्ष नेताहरूका बीच प्रधानमन्त्रीले संसदमा सम्बोधन गरी संसद सुचारू गराउने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसदमा जनसत्ता सम्बन्धी मन्त्री परिषदको निर्णयका सम्बन्धमा संसदमा जवाफ दिने र कंग्रेसले संसद चल्न दिने सहमति भएको थियो। सर्वोच्च अदालतले स्टे अर्डर जारी गरिसकेकाले माओवादी जनसत्ताले गरेका निर्णयलाई कानूनी प्रक्रियामा ल्याउने मन्त्री परिषदको निर्णयका सम्बन्धमा विवाद नगर्न माओवादीले कंग्रेसलाई आग्रह गरेको थियो। कंग्रेस लगायतका प्रतिपक्षी दलले मन्त्री परिषदले निर्णय फिर्ता लिनुपर्ने मागलाई थाती राख्दै प्रधानमन्त्रीको जवाफपछि संसद चल्न दिने बताइएको छ। संसद सुचारू गर्ने सम्बन्धमा प्रधानमन्त्री भट्टराईले अन्य दलहरूसँग पनि छलफल गर्ने बताइएको छ। दुई दलको छलफलमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति सुशील कोइराला, संसदीय दलका नेता रामचन्द्र पौडेल र महामन्त्री कृष्ण सिटौला सहभागी हुनुहुन्थ्यो। छलफललाई प्रधानमन्त्री कार्यालयले अनौपचारिक बताएको छ। झापाको बिर्तामोडबाट धरान जाँदै गरेको यात्रुवाहक बस सुरुङ्गा 2मा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मे 1 ख 916 नम्बरको उक्त बस तीव्र गतिका कारण सड़क किनाराबाट तल खसेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा मेची नगरपालिका 1 बस्ने 10 वर्षीय निर्जल रिजाल, मेची नगरपालिका 11 बस्ने अशोक अधिकारी र सुनसरी इटहरी 8 बस्ने कृष्णमाया श्रेष्ठ रहेका छन्। दुर्घटनामा घाइते भएका 9 जनाको धरान र विराटनगरमा उपचार भइरहेको छ। संविधान निर्माणका विवादित विषयमा सहमति जुटाउन बसेको संवैधानिक समितिको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। सिंहदरबारस्थित समितिको कार्यकक्षमा बसेको बैठकमा प्रमुख दलका नेताहरूले आज बस्ने तीन दलको बैठकबाट संविधानका विवादित विषय, शान्ति प्रक्रिया र अवरुद्ध संसद लगायतका विषयमा छलफल गर्ने जनाएपछि बैठक कार्यसूचीमै प्रवेश नै नगरी स्थगित भएको हो। बैठकमा संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यले संविधान निर्माणका बाँकी विवादित विषयका बारेमा संक्षेपमा जानकारी गराएको नेपाली कंग्रेसका संसदीय दलका नेता तथा संवैधानिक समितिका सदस्य रामचन्द्र पौडेलले बताउनुभयो।
कुनै विषयमा एजेन्डामा छलफल भएन। सभापतिले सामान्यतया चाहिँ अहिलेसम्मको स्थितिको जानकारी गराउनु भयो र खास गरिकन प्रचण्डजीले, मैले र चाहिँ झलनाथजीले हामीले अहिले अब 11 बजीबाट हामी बस्दैछौँ। तीन दलका बीचमा केही न केही अहिले चाहिँ मूलभूत मुद्दाहरूमा केही सहमति नजिक ल्याउने प्रयत्नमा हामी लाग्नेछौँ भनेर जानकारी दियौँ र आज अरू कुरा केही भएको छैन।
संविधान निर्माणको दोस्रो पटक संशोधित कार्यतालिका अनुसार संवैधानिक समितिले यही माघ 29 गतेसम्ममा राज्य पुनर्संरचना बाहेकका संविधान निर्माणका विवादित विषयमा सहमति जुटाइसक्नुपर्ने उल्लेख छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू बस्दै आएको नयाँ घर भाडामा लिएको स्पष्ट गर्नुभएको छ। प्रचण्डका निजी सचिव समीर दाहालले एक विज्ञप्ति जारी गरी कर सहित मासिक 1,03,000 रूपैयाँ तिर्ने गरी लाजिमपाट स्थित घर भाडामा लिएको जनाउनु भएको छ। निजी सचिव दाहालले नयाँ निवासका बारेमा अनेकौं टीका टिप्पणी गरिएको, घरभित्र स्विमिङ पुल भएको भनी गलत प्रचार गरी अध्यक्ष प्रचण्डबारे भ्रम सिर्जना गर्ने तथा असुरक्षित राख्ने प्रयास गरिएको उल्लेख गर्नुभएको छ। यसअघि बस्दै आएको नयाँ बजारको घरमा पार्किङ सुविधा नभएकाले सड़कमै पार्किङ गर्नुपर्ने बाध्यता तथा घर असुरक्षित भएकाले बसाई सर्नु परेको दाहालले स्पष्ट गर्नुभएको छ। अध्यक्ष प्रचण्डले बसाई सरेसँगै नयाँ घर उहाँको आफ्नै भएको तथा घरभित्र स्विमिङ पुल आदि सुविधा रहेको भनी टीका टिप्पणी भएको थियो। वातावरण दूषित बनाउने र माटोको उब्जाउ शक्ति नष्ट गर्ने प्लास्टिक झोलालाई हटाउने अभियान पवित्र धार्मिक स्थल साली नदीमा सफलताको साथ अगाडि बढ़िरहेको छ। एक महिना लामो साली नदीमा यस वर्ष प्लास्टिकको झोलाको सट्टा वातावरण मैत्री झोला प्रयोगमा आए।
प्लास्टिकको झोलाले वातावरण दुर्गन्धित मात्रै बनाउँदैन, माटोको अम्लीयपन पनि बढाउँदछ। यस विषयमा बिस्तारै जनचेतनाको वृद्धि भइरहेको छ। फोर्स नेपालको संयोजनमा हिमालय टेलिभिजन र स्काउट नेपालको संयुक्त सहभागितामा पवित्र धार्मिक स्थल साली नदी क्षेत्रलाई प्लास्टिक मुक्त बनाउन थालिएको अभियानले पाएको सफलतालाई जनचेतनामा आएको परिवर्तनसँग तुलना गरेर पनि हेर्न सकिन्छ। श्री स्वस्थानी व्रतको समयको अवसरमा काठमाडौँको उत्तर पूर्व रहेको धार्मिक स्थल साली नदीमा लाग्ने मेलामा यसपटक प्लास्टिकको झोला प्रयोग भएन। झण्डै एक महिना लामो समयमा यहाँको अवस्था कस्तो देखियो त?
जुन ढङ्गले हामीले यहाँनिर 60 लाख व्यक्तित्वहरूलाई 63,000 झोला अहिले हामीले यहाँ वितरण गरिसकेका छौँ। त्यो 63,000 झोलाले त्यो 60 लाख मान्छेहरूलाई चाहिँ केही सन्देश दिएको छ भन्ने चाहिँ हामीले बोकेका छौँ। यो चाहिँ 75वटा जिल्लाबाट आउनुभएका यहाँ धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ घर घरमा त्यो झोला पुगेको छ। एटलिस्ट उनीहरूले एकचोटि भए पनि त्यो झोला हेर्दैछन्।
प्लास्टिकले माटोको अम्लीयपन बढाउँछ भने नसड्ने हुँदा माटोको उब्जाउ क्षमतामा पनि ह्रास ल्याउँदछ। हिमालय टेलिभिजन यही चेतना फैलाउन चाहन्छ र हिमालय टेलिभिजनको अभियानलाई साथ दिएकी छिन् मिस नेवा 2011 की विजेता सुनिता डंगोलले।
प्लास्टिकको जति पनि साइड इफेक्टहरू छ, हामीले यसलाई बायोसिन्थेटिक भएर त्यसलाई चाहिँ हामीले कम्पोस्ट मलहरू पनि बनाउन सक्दैनौँ। अनि यसको चाहिँ धेरै ड्रब्याक्सहरू भएको कारणले गर्दाखेरि चाहिँ फोर्स नेपालले चाहिँ यो सानो कुरालाई पनि एकदम नजर लगाएर अनि यसलाई चाहिँ इम्प्लिमेन्ट गरेको छ कि प्लास्टिक फ्री जोन बनाऊँ भनेर, अनि त्यो चाहिँ यहाँबाट सुरु गरेको छ। यो एकदमै राम्रो स्टेप हो।
साली नदीमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने श्री स्वस्थानी तीर्थ मेलामा लाखौं मानिसको घुइँचो लाग्ने हुँदा हालसम्म 63,000 वातावरण मैत्री झोला वितरण गरिएको छ। प्लास्टिक झोलालाई हटाउने हाम्रो अभियानलाई पवित्र धार्मिक स्थल साली नदीमा भेटिएका तीर्थालुहरूले प्रशंसा गरे।
यस्ता यस्ता फेरि आउने दिनहरूमा, अब आउने मेलाहरूमा पनि र अन्त पनि यस्तो उत्साहजनक राम्रो काम गर्नुभयो भनेदेखि त्यो वातावरणमा सुधार हुने थियो।
सबै नेपालीहरू मिलेर यो काम यस्तो काम अब गर्नुपर्छ, कुना कुनामा, सबै ठाउँ ठाउँमा, मन्दिर मन्दिरमा।
वातावरण दूषित बनाउने र माटोको उब्जाउ शक्ति नष्ट गर्ने प्लास्टिक झोलालाई हटाई हामी पनि अबदेखि वातावरण मैत्री झोलाको प्रयोग गर्ने कि? क्यामेरामा राजेश ढकालका साथ लीलावल्लभ डुम्रे, हिमालय टेलिभिजन, काठमाडौँ।
नेपाली कंग्रेसभित्र आन्तरिक विवादका कारण लामो समयदेखि नेतृत्वविहीन बनेको नेवी संघ, तरूण दल र महिला संघले नयाँ नेतृत्व पाएका छन्। शनिबार सुशील कोइरालाको निवास महाराजगंजमा बसेको संस्थापन र देउवा पक्षको संयुक्त बैठकले भातृ संस्था विवाद टुंग्याएको हो। दुई पक्षको सहमति अनुसार 6 महिनाभित्रमा अधिवेशन गर्ने जिम्मेवारी सहित नेवी संघमा रञ्जित कर्ण, तरूण दलमा उदय शमशेर राणा र महिला संघमा डिला संग्रौलालाई संयोजक तोकिएको बैठकपछि केन्द्रीय सदस्य विमलेन्द्र निधिले बताउनुभयो। नेवी संघका संयोजक कर्ण सभापति कोइराला निकटका हुन् भने राणा देउवा निकटका हुन्। कंग्रेस केन्द्रीय समितिको बहुमतले भातृ संस्था विघटन गर्ने निर्णय गरेपछि देउवा पक्षले असन्तुष्टि जनाउँदै आएको थियो। यो सहमतिसँगै 5 महिनादेखि जारी कंग्रेसको आन्तरिक विवाद तत्कालै समाधान भएको छ। ललितपुरमा रहेको ACE consultancy and research centre प्रालीका संचालक 50 जना व्यक्तिहरूबाट 1 करोड़ 62 लाख ठगेर भागेका छन्। कन्सल्टेन्सीका संचालक सतीशमान न्यौछ्यानले वैदेशिक रोजगारीमा जापान, मरिसस, दक्षिण अफ्रिका, बेलायत लगायतका देशमा पठाइदिने भन्दै पैसा लिगेर भागेको पीड़ितहरूको भनाइ छ।
हजुर, उहाँलाई मरिसस पठाइदिन्छु भनेर उसले ठगेको, 4 लाख रुपियाँ ठगेको।
1,20,000 1,20,000 बुझायो तिनजनाको, अनि बाँकी दुईजनाको फुल पेमेन्ट गरेँ मैले 3.5 3.5। अनि त्यसरी बुझाउँदाखेरि चाहिँ मैले अझै त्यो पनि विश्वास नलागेर मेरै कोठामा बोलाएर दुईवटा वकिल बोलाएर मैले 2000 रुपियाँ तिरेर अनि दुईवटा वकिल राखेर ऊ आफै आएर मैले कागज गरेर पठाएको। कागज पनि यहीँ छ, 10 लाख कागज।
म चाहिँ मरिसस जान लागेको हो। अनि अब सबै थोक भइसक्यो, भिसा नि आएको देखायो उसले, बकाइदा भिसा पनि लागेको छ। अब ल ठिकै छ भनेर अब हिँड्यो, पैसा बुझाइयो, 5 लाख सुरुमा बुझायो, 35,000 अगाडि, 5 लाख पछि बुझाइयो।
संचालक भागेपछि वैदेशिक रोजगार विभाग र जावलाखेल प्रहरीमा उजुरी दिएको, तर उनीहरूले बेवास्ता गरेको पीड़ितहरूको गुनासो थियो। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा प्रदर्शनकारीमाथि भइरहेको हिंसात्मक कारबाहीको निन्दा गर्दै अरब लीगद्वारा संयुक्त राष्ट्रसंघको सुरक्षा परिषद बैठकमा पेश प्रस्तावमा चीन र रूसले भिटो प्रयोग गरेका छन्। अरब लीग र पश्चिमी देशको समर्थन प्राप्त उक्त प्रस्तावमाथि भिटो प्रयोग भएपछि पश्चिमा राष्ट्रले चीन र रूसको कडा आलोचना गरेका छन्। अमेरिकाले भिटो लज्जास्पद भएको प्रतिक्रिया दिएको छ भने बेलायतले यसलाई सिरियाली जनतामाथिको धोका भनेको छ। फ्रान्सले पनि यसको आलोचना गरेको छ। उता चीन र रूसले उक्त प्रस्ताव सन्तुलित नभएको बताएको छ। होम शहरमा सिरियाली सरकारको दमनमा 55 जनाको हत्या गरिएको विपक्षीले आरोप लगाएको केही घण्टा लगत्तै उक्त प्रस्ताव भिटोका कारण अस्वीकृत भएको हो।